हेलो स्टुडेन्ट्स, आज हामी फेरि चाहिँ अगाडि 5 नम्बरदेखिको चाहिँ सोल्युसन गर्छौँ है त, यो एचसीएफ एलसिएमको क्लास 9 को। अब यसमा हेरौँ, हामीलाई चाहिँ यहाँ चाहिँ तिनवटा एक्सप्रेसन भएको दिएको छ, हो कि होइन? भनेपछि फर्स्ट एक्सप्रेसन भनेर फर्स्ट एक्सप्रेसनमा हामीलाई दिएको छ ए स्क्वायर माइनस 4, यसलाई हामीले फ्याक्टराइज गर्दा a plus 2 a minus 2 हुन्छ। अब हाम्रो सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ कति त भन्दा ए क्युब प्लस 8, यसलाई हामी ए क्युब प्लस 2 को क्युब लेख्न सक्छौँ। अब यसलाई हामी a cube plus b cube फर्ममा तोड्यौँ भने ए प्लस 2 अनि a square minus 2a plus 4 भयो। थर्ड एक्सप्रेसन भनेर थर्ड एक्सप्रेसनमा चाहिँ हामीलाई दिएको छ a square plus 5a plus 6, यसलाई फ्याक्टराइज गर्दा a square plus 2a plus 3a plus 6, यो दुईटामा कमन ए भनेपछि ए प्लस 2 अनि plus 3 common a plus 2 भनेपछि हाम्रो ए प्लस 2 कमन आयो, बाँकी ए प्लस 3। अब तिनटैमा हेरौँ त, यहाँ चाहिँ हाम्रो ए प्लस 2, यसमा पनि ए प्लस 2, यसमा पनि ए प्लस 2 भनेपछि हाम्रो HCF equals a plus 2, यो हाम्रो आन्सर। ओके, अब हामी चाहिँ बी नम्बरमा हेरौँ। फर्स्ट एक्सप्रेसन दिएको छ एक्स स्क्वायर माइनस 9, जसलाई हामी फ्याक्टराइज गर्दा एक्स प्लस 3 अनि एक्स माइनस 3, मैले डाइरेक्ट लेखिदिएको छु। सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ एक्स क्युब माइनस 27, यसलाई हामी एक्स क्युब माइनस 3 को क्युब भनेर लेख्न सक्छौँ। भनेपछि यो x minus 3 x square plus 3x plus 9, यसलाई फ्याक्टराइज गर्दा अनि थर्ड एक्सप्रेसन भनेर थर्ड एक्सप्रेसनमा हाम्रो के दिएको छ त x square plus x minus 12 भनेपछि एक्स स्क्वायर प्लस एक्स अनि 4 माइनस 3, मैले चाहिँ डाइरेक्ट गरिदिएको छु है, फ्याक्टराइज नै थियो त्यसकारण मैले धेरै उ गरिनँ। एक्स कमन आयो x plus 4 minus 3 common आयो एक्स प्लस 4 भनेपछि दुइटैमा कमन एक्स प्लस 4 अनि एक्स माइनस 3, ठिक छ। अब हेरौँ त तिनटैमा कमन आउने भनेको कति छ त एक्स माइनस 3 यहाँ पनि, यहाँ पनि र यहाँ पनि छ, भनेपछि HCF equals x minus 3, यो हाम्रो आन्सर भयो। अब सी नम्बरमा हेरौँ त, यहाँ हाम्रो फर्स्ट एक्सप्रेसन दिएको छ 4x square minus 9, यसलाई हामी 2x को होल स्क्वायर अनि 9लाई हामी 3 स्क्वायर लेख्न सक्छौँ। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि 2x minus 3 र 2x plus 3। Second expression हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 2x square plus x minus 3 भनेपछि यसलाई हामी फ्याक्टराइज गरिदिउँ, ठिक छ। 3 minus 2, 2x square plus 3x minus 2x minus 3, दुइटैमा common x 2x plus 3, दुइटैमा common minus 1 2x plus 3, दुइटैमा common 2x plus 3, बाँकी रह्यो x minus 1। अब थर्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 8x cube plus 27, यसलाई हामी 2x को होल क्युब र 27लाई 3 को होल क्युब लेख्न सक्छौँ। त यो 2x plus 3 अनि यो भयो 4x square minus 3 2 जा 6x plus 9, ठिक छ। भनेपछि तिनटैमा हेरौँ त 2x minus 3, sorry 2x plus 3 minus वाला होइन कि यो होइन है, 2x plus 3 यहाँ पनि 2x plus 3 यहाँ पनि 2x plus 3 भनेपछि HCF equals 2x plus 3, यो हाम्रो आन्सर। अब डी को हेरौँ त, फर्स्ट एक्सप्रेसनमा दिएको छ 3x square minus 8x plus 4, 3 4 जा 12, अब 12 को फ्याक्टर 6 र 2 गरिदिएँ, 6 र 2लाई एड गऱ्यो भने 8 हुन्छ, भनेपछि 3x square minus 6x अनि माइनस 2x मैले डाइरेक्ट गरिदिएको छु है, हामीले फ्याक्टराइज च्याप्टरमा पढिसकेका छौँ। यो दुइटामा कमन 3x भनेपछि x minus 2, यो दुइटामा कमन 2 x minus 2 भनेपछि हाम्रो x minus 2 अनि यो 3x minus 2। Second expression हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 2x square minus 5x plus 2। अब यहाँ 2 2 जा 4, 5 बनाउनु छ भनेपछि 4x minus, यो हेरौँ माइनस 4x minus x, दुइटैमा common 2x भनेपछि x minus 2 minus 1 common x minus 2 भनेपछि x minus 2 अनि यो 2x minus 1। अनि अब हाम्रो चाहिँ थर्ड एक्सप्रेसनमा हाम्रो के दिएको छ त? X को पावर 4 माइनस 8x छ, दुइटैमा common x, x cube minus 8। अब x cube minus 8लाई हामी 2 को क्युब लेख्न सक्छौँ भने यसलाई फ्याक्टराइज गर्दा x minus 2 x square plus 2x plus 4 भनेपछि तिनटैमा हेरौँ त x minus 2 x minus 2 x minus 2 common आयो भनेपछि HCF equals x minus 2, यो हाम्रो आन्सर। अब ई को हेरौँ त फर्स्ट एक्सप्रेसनमा 5a cube minus 20a दिएको छ भने यो दुइटैमा कमन 5a बाँकी a square minus 4, 5a यसलाई फ्याक्टराइज गर्दा a plus 2 a minus 2। Second एक्सप्रेसनमा हामीलाई दिएको छ a cube minus 3a square minus 10a, तिनटैमा common a छ, पहिले निकालिदिउँ a square minus 3a अनि यो माइनस 10 हुन्छ। अब a, अब यो a square, अब हेरौँ त 10 को फ्याक्टर गर्दाखेरि 5 र 2, 5 र 2 के गर्यो भने 3, 5 माइनस 2, ठिक छ। भनेपछि a square minus 5a plus 2a minus 10 भनेपछि a, यो दुईटामा कमन a आयो, a minus 5 plus 2 common आयो, a minus 5 भनेपछि a अनि a minus 5 a plus 2 भयो। अब हाम्रो चाहिँ थर्ड एक्सप्रेसन हेरौँ। थर्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a cube minus a square minus 2a plus 8। अब यसलाई हामी चाहिँ रिएरेन्ज गर्नुपर्ने हुन्छ। a cube plus 8लाई म एक ठाउँमा राखिदिन्छु अनि minus a square minus 2a। अब यसलाई हामी a cube plus 2 cube अनि यो दुईटामा minus common, minus a common लियो भने a minus 2 हुन्छ। यसलाई फ्याक्टराइज गर्दाखेरि यो प्लस है, माइनस a common लियो भने यो माइनसलाई माइनसले डिभाइड गर्दा प्लस, यसलाई फ्याक्टराइज गर्दा a plus 2 a square minus 2a plus 4 अनि यो माइनस a a plus 2 भयो। अब यसमा र यसमा कमन के आयो? a plus 2, बाँकी a square minus 2a plus 4 अनि यो माइनस a, a plus 2 अनि यो a square यो रे अपरेट हुँदा माइनस 3a plus 4, ठिक छ। अब हेरौँ त यहाँ चाहिँ हाम्रो तिनटैमा कमन के आयो त? हेरौँ त यहाँनिर a plus 2, यहाँ पनि a plus 2, यहाँ पनि a plus 2, a plus 2, a plus 2 अनि यो a plus 2 भनेपछि HCF equals a plus 2 यति छ, बाहिरको कुनै कमन छैन। यो हाम्रो आन्सर। अब हेरौँ त एफ नम्बरको, एफको फर्स्ट एक्सप्रेसनमा हामीलाई दिएछ। अब यो दुईटामा कमन m square, बाँकी रह्यो m minus 1, यहाँ माइनस छ, यो दुईटामा कमन 1, m minus 1, यो भयो दुईटैमा कमन m minus 1, बाँकी रहेको m square minus यो 1। अब यो चाहिँ जस्ता हो त्यस्तै, यसलाई फ्याक्टराइज गर्यो भने m minus 1 अनि m plus 1, ठिक छ। अब हामी सेकेन्ड एक्सप्रेसन हेर्छौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएछ 2m को पावर 4 माइनस 2m, दुईटैमा कमन 2m, बाँकी m cube minus 1, 2m यसलाई फ्याक्टराइज गर्यो भने m minus 1 अनि m square plus m plus 1 भयो। थर्ड एक्सप्रेसन भनेर हामीलाई दिएछ 3m square plus 3m minus 6, 3m square, अब यसलाई हामी plus m 6 minus 3 गर्न सक्छौँ। 3m square plus 6m minus 3m minus 6, दुईटैमा common 3m, m plus 2 minus 3 common m plus 2 भनेपछि यो 3m minus 3 अनि यो m plus 2, यो दुईटामा कमन 3 छ, m minus 1 m plus 2 भयो। अब हेरौँ त तिनटैमा कमन के आयो त? M minus 1, m minus 1, m minus 1, अरू केही पनि छैन। भनेपछि HCF equals m minus 1, यो हाम्रो आन्सर। अरू केही छ त? छैन, बाहिरमा पनि केही छैन। अब जी को हेरौँ त, यसमा हामीलाई फर्स्ट एक्सप्रेसन दिएको छ 8x cube plus 27y cube। यसलाई हामी 2x को होल क्युब लेख्न सक्छौँ, यसलाई हामी 3y को होल क्युब भनेपछि यो a cube plus b क्युबको फर्ममा छ। यसलाई तोड्दा 2x plus 3y अनि यतापट्टि चाहिँ 2x को whole square minus 2x dot 3y अनि प्लस 3y को होल स्क्वायर गर्दाखेरि 2x plus 3y अनि यो 4x square minus 6xy अनि प्लस 9y square. यो भयो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई थाहा छ 16x को power 4 plus 36x square y square plus 81 y को पावर 4। अब यो दुईटालाई चाहिँ एक ठाउँमा राखौँ, भनेको 16x को पावर 4 प्लस 81 y को पावर 4 प्लस यो 36x square y square। यसलाई हामीले पर्फेक्ट स्क्वायर बनाउने हो भने 4x स्क्वायरको होल स्क्वायर अनि यसलाई हामी 9y स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ। भयो। अब यसलाई चाहिँ यो हाम्रो a square plus b स्क्वायरको फर्ममा छ भनेपछि यसलाई हामीले फर्मुलामा तोड्दाखेरि कति हुन्छ त? यसलाई हामीले गर्दा 4x square plus 9y स्क्वायरको whole square minus 2 dot 4x square dot 9y square अनि यो plus 36x square y square। यतिको मैले फर्मुलामा यहाँ तोडिदिएँ, यहाँसम्म भयो, यो चाहिँ जस्ता त्यस्तै 4x square plus 9y स्क्वायरको whole square minus 2 4 जा 8, 8 9 जा 72 x square y square plus 36 x square y square भयो। अब यो जुन छ 4x square plus 9y स्क्वायरको whole square जस्ता त्यस्तै यो दुईटा अपरेट हुँदा 36 x square y square भनेपछि 4x square plus 9y स्क्वायरको whole square minus यसलाई हामी 6xy को होल स्क्वायर लेख्न सक्छौँ। अब यो a square minus b स्क्वायरको फर्ममा छ भनेपछि 4x square plus 9y square minus 6xy अनि अर्को 4x square plus 9y square plus 6xy। Rearrange गर्यो भने 4x square minus 6xy plus 9y square अनि यो 4x square plus 6xy plus 9y square। यो हाम्रो सेकेन्ड एक्सप्रेसनको भयो, ठिक छ। अब यसपछिको जुन छ थर्ड एक्सप्रेसन, त्यो थर्ड एक्सप्रेसन म यहाँ गरिदिन्छु है त। आउँछ छैन, म अर्को पेजमा गरिदिँदैछु। थर्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ 4x cube minus 6x square y plus 9xy square भयो। अब यो तिनटैमा हेरौँ त कमन के आयो त? यक्स, यक्स कमन आयो भनेपछि बाँकी अब यसमा कति रह्यो त? 4x square minus 6xy plus 9y square, ठिक छ। अब यसलाई चाहिँ हामी फ्याक्टराइज गर्छौँ भित्रकोलाई। त यो 4x square 4 9 जा 36। अब 36 को फ्याक्टर बनाउनु छ जसलाई प्लस माइनस गरेर चाहिँ 6 बनाउनु छ, त कति होला हामीले त्यो सोच्नु पर्नेछ, ठिक छ। यहाँ चाहिँ हामी हेरौँ त 36 को त 2 18 2 9 3 3 भयो भनेपछि कसरी होला त यहाँ 6, यो 6 ल्याउनु छ त के गर्यो भने चाहिँ हाम्रो चाहिँ यो आउला त। यो त हाम्रो पर्फेक्ट स्क्वायर पनि छैन, यो हाम्रो कुनै पनि छैन, यो टुट्दैन, यो पर्फेक्ट स्क्वायर पनि छैन, टुट्दैन भनेपछि यति नै भयो है यसको चाहिँ। अब यसमा हेरौँ त तिनटैमा कमन कति आयो त भन्दाखेरि हेरौँ त तिनटैमा एकैचोटिमा देखिँदैन जस्तो छ। यसमा पनि हेरौँ 4x square minus 6xy plus 9y square, यसमा पनि हाम्रो छ अनि यसमा पनि छ, तिनटैमा छ भनेपछि HCF equals 4x square minus 6xy plus 9y square, बाहिरको कतै केही छैन भनेपछि यो हाम्रो एन्सर।
अब एक्स नम्बरको हेरौँ त। फर्स्ट एक्सप्रेसनमा दिएको छ एक्स क्युब why plus वाइको पावर 4, दुइटैमा कमन भनेको वाइ छ, x cube plus y cube। अब यसलाई फ्याक्टराइज गऱ्यो भने एक्स प्लस why अनि x square minus x y plus y square भयो। सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसन हामीलाई दिएको छ एक्सको power 4 plus x square y square plus वाइको पावर 4, अनि एक्सको पावर 4 प्लस वाइको पावर 4 एक ठाउँमा राखिदिउँ, यो सेपरेट। त्यसलाई हामी एक्स स्क्वायरको होल स्क्वायर प्लस why स्क्वायरको whole square लेख्न सक्छौँ। अब एक्स स्क्वायर प्लस why स्क्वायरको whole square minus two dot x square dot y square plus भयो। अब यो एक्स स्क्वायर प्लस why स्क्वायरको whole square यो अपरेट हुँदा minus x square y square भनेपछि एक्स स्क्वायर प्लस why स्क्वायरको whole square minus x वाइको होल स्क्वायर। अब फ्याक्टराइज गर्दा x square plus y square minus x y अनि x square plus y square plus x y, ठिक छ, यति भयो। अब हाम्रो थर्ड एक्सप्रेसनमा हामीलाई दिएको छ two ax cube minus two ax square y plus two ax y square भनेर दिएको छ। तिनटैमा हेरौँ त टु ए अनि एक्स कमन छ, बाँकी कति रह्यो त यहाँनिर चाहिँ एक्स स्क्वायर अनि यहाँनिर चाहिँ हाम्रो बाँकी माइनस एक्स why अनि प्लस why square, ठिक छ। भनेपछि अब हेरौँ त तिनटैमा कमन के आयो त x square minus x y plus y square, x square minus x y plus y square, यहाँ पनि यो सेम। भनेपछि HCF equals x square minus x y plus y square, यो हाम्रो आन्सर भयो, ठिक छ। ल यसरी हामीले चाहिँ 5 नम्बर सक्यौँ। अब नेक्स्ट भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 6 गर्छौँ। त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। Okay, thank you.